फाइनली यहाँ अङ्कलले देख्न सक्नुहुन्छ, यहाँ दुध दुहुन सुरुवात गरिसक्नु भएको छ है। यस्तो स्पेसल तवरबाट उहाँले दुध दुहुँदै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ भैँसी आनन्दपूर्वक बसिराखेको छ। ओइ ओइ ओइ, के गरेको यस्तो? त्यस्तो नगर, त्यस्तो नगर, म त डराउँछु नि, फेरि भाग्छु, फेरि म त टाप कस्छु यस्तो गरिदियो भने त। नहल्ले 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 नहल्ले। ओइ ओइ ओइ, ओहो,
एकदमै एकदमै नेचुरल ठाउँ, खानेकुराहरू, तरकारी, त्यसै गरी झन् दुध त प्योर नेचुरल भयो।
नेचुरल छ हजुर।
सबैले नेचुरल खानेकुरा सेवन गरौँ।
वाह।
एकदमै यो बच्चाहरूको विकारी चिजहरूबाट टाढै रहौँ भन्ने कुरो चाहिँ यहाँ आएर सिकियो।
नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ ब्लगमा हार्दिक स्वागत छ। अहिले चाहिँ हामी यो बिहानीको सत्रमा यो मर्निङ वाकको लागि यहाँ मुनि गोठमा आइपुगिसकेका छौँ है। मैले अगाडिको केही भिडियोहरूमा पनि यहाँ गोठको भिडियोहरू राखिसकेको छु र यहाँ म अहिले चाहिँ हाम्रो डिबी सर र म हामी दुईजना आएका छौँ भने बिहानै आउनुभएको अङ्कल।
हजुर,
अङ्कल के गर्न लाउनु भएको अब?
अब दुध दुहुन।
दुध दुहुने हो। ल हुन्छ, अब हामी दुध कसरी दुहुने है भन्नेको एउटा छोटो भिडियो क्लिप लिनेछौँ है, उहाँको भिडियो क्लिप लिनेछौँ र उहाँबाट सिक्नेछौँ हामीले भैँसीको दुध दुहुने तरिका। अन्त अङ्कल यो यसकै हो?
यो
यहाँ देख्न सक्नुहुन्छ। ओइ ओइ ओइ, ल यो उन्नत जातकै हो कि लोकल हो अङ्कल? यो भैँसी लोकल है। यहाँ देख्न सक्नुहुन्छ। यता पाडो छ। हेलो, ओइ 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 ओइ, के गरेको यस्तो? त्यस्तो नगर, त्यस्तो नगर, म त डराउँछु नि, फेरि भाग्छु, फेरि म त टाप कस्छु यस्तो गरिदियो भने त। नहल्ले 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 नहल्ले। ओइ ओइ ओइ, ओहो, गाह्रो छ हौ मलाई भन्थे है। हैट, नहल्ले नहल्ले। यहाँ हामी देख्न सक्छौँ यो छ भैँसीको लागि अस्थायी निवास है, अस्थायी टहरा। यो हो भैँसीको लागि अस्थायी टहरा, हामी देख्न सक्छौँ। यहाँ छ एउटा बाहिर एउटा भैँसी र पाडा, अनि त्यसपछि भित्र पनि छन् दुईवटा भैँसीहरू अनि पाडापाडीहरू। यहाँ हामी देख्न सक्छौँ, वाह। अबको क्रममा भने अङ्कलले यहाँ दुध दुहुनको लागि सुरुवात गरिसक्नु भएको छ। पूर्व तयारी अवस्था है। पहिला चाहिँ यसरी ट्याक्क लाएर भैँसीको दुधको थुन सरसफाइ गर्ने है, अहिले उहाँले गरिराख्नु भएको छ। अनि अच्छा दुईटा छ त्यहाँ फेरि भित्र पाडापाडीहरू। यो यसको पनि हो?
हो।
ए, यहाँ हामी देख्न सक्छौँ तिनवटा भैँसीहरू छन् र तिनैवटा भैँसीहरूको चाहिँ पाडापाडीहरू छन्, हामी देख्न सक्छौँ। ल यसरी सुरु हुन्छ। फाइनली यहाँ देख्न सक्नुहुन्छ अङ्कलले दुध दुहुन सुरुवात गरिसक्नु भएको छ है। भैँसी चाहिँ असाध्यै ज्ञानी रहेछ, मजासँग होइन बसिराखेको छ भने अङ्कलले मजासँग है दुध यसरी दुईटा हातले नै हैन दुईटा थुनमा ट्याक्क चाहिँ आफ्नो औँलाहरू राखेर दुहिराख्नु भएको छ।
यसले आज राँगो खोजेछ क्या फेरि। कराएको।
यति छिटै खोजिहाल्छ है राँगो?
अँ।
नयाँ मान्छे देखेर के हो कि?
होइन।
ए ए ए।
त्यो राँगै खोजेको।
ए ए ए। यहाँ हामी देख्न सक्छौँ है, यसरी दुध दुहिराख्नु भएको छ अङ्कलले। सकियो अङ्कल उसको?
अँ, त्यसो।
ए। यहाँ हामी देख्न सक्छौँ, यो एउटा भैँसीबाट चाहिँ यति दुध सङ्कलन भएको छ, हामी देख्न सक्छौँ। अब उहाँले चाहिँ पाडा कि पाडी यो चाहिँ?
पाडी हो।
पाडी। अनि अर्को?
त्यो सबै पाडी हो।
ए, तिनवटा भैँसीहरूको तिनैवटाको पाडी जन्म भएको रहेछ। हामी देख्न सक्छौँ र हामीले भर्खरै देख्यौँ है दुध दुहुने तरिका है, ठ्याक्क चुरगुर चुरगुर। हामी सानसानो बच्चा हुँदाखेरि चाहिँ त्यो खालको कुनै कुनै खेलहरूमा त्यो खालको समावेश गर्थ्यौँ। र यहाँ चाहिँ उताको थुन चाहिँ यो पाडीको लागि राखेर उहाँले दुध दुहुनु भएको हो हैन। अब सबै दोइदियो भने त अब पाडीले के खाने? आवश्यक न्युट्रिसन खानु पर्यो, लिनु पर्यो हैन। यो छ भैँसीको गोठ। वाह। भने अब म फेरि बाहिरपट्टि जान्छु। यो बाहिरको चाहिँ अलि छुच्ची टाइपको भैँसी, यिनको स्वभाव अलि छुच्ची रहेछ। त्यो भएको हुनाले उहाँले दुहुँदाखेरि मैले भिडियो बनाएन यसको चाहिँ। यसले त हान्ला जस्तै गर्छ साथीहरू। ओइ, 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 ओ, फर्किहाल्यो। ओ my God. ओइ, ओइ, नहान है। ऐ, नहान भनेको।
नचल। ल, यहाँ हामी देख्न सक्छौँ डेन्जर खतरनाक छ भैँसी। ऐ के हो यस्तो पारा पारा भएन है। हामीले भर्खरै मात्रै हेऱ्यौँ दुध दुहुने तरिका है, ठ्याक्क यस्तो मजा लाग्दो हुने के हेर्न एकदमै रस लाग्दो तरिकाबाट हुने है भन्दै आज हामी नौलो ठाउँमा आइयो। सर, कस्तो लाग्दैछ यो ठाउँ?
एकदमै एकदमै नेचुरल ठाउँ, खानेकुराहरू तरकारी, त्यसै गरी झन् दुध त प्योर नेचुरल भयो।
नेचुरल छ। हजुर,
सबैले नेचुरल खानेकुरा सेवन गरौँ।
वाह
एकदमै यो बच्चाहरूको विकारी चिजहरूबाट टाढै रहौँ भन्ने कुरो चाहिँ यहाँ आएर सिकियो।
वाह।
टाढो।
ए यहाँ हामी देख्न सक्छौँ करेसा बारीहरू छन् होइन। त्यसपछि यहाँ त अब तिनवटा भैँसीहरू पनि देखिसक्यौँ हामीले। यसबाट हामीले एकदमै न्युट्रिसन पूर्ण खानेकुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा उहाँले व्यक्त गरिसक्नु भएको छ। फेरि दुहुने यसको?
होइन, भित्रको
ए ए
अर्को चाहिँ
ए ए ल, चाहिँ अङ्कलले दुईटाको दुहुनु भयो, फेरि अर्कोको दुहुँदै हुनुहुन्छ। तिनवटा भैँसीहरू छन् है, तिनवटै दुहुने भैँसीहरू हुन्। अब पालो रहेको छ यो भैँसीको। यो त भर्खर अस्ति असोजमा पाएको होइन रे यो?
अस्ति अस्ति
ए
त्यो राँगो खोजेको थियो, राँगो खोजेको त्यहाँबाट दुधै च्याउच्याउ आएर राँगै नपाएर
ए राको खोजिसकेको यति चाँडै यो भैँसीले।
अहिले यहीँ नगर्ने भनेको
ए डाइरेक्ट ल्याउने?
होइन, यो अब कटाइमा दिइदिने भनेको।
बिचरा है यो भैँसीको चाहिँ अब के भन्छ आयु। त्यही त नि, यति छिटै भैँसीले पाडा खोज्दिने नि है।
यो अलिक बैमान बैमान पारेको छ कि
देख्न सक्छौँ अब पालो रहेको छ यो वाला भैँसीको।
त्यही 3 महिना रहेछ क्या, धेरै दिने यहीँ भरिदिन्छ फेरि।
ए
त्यो 3 महिना जति दिएपछि त्यहाँबाट कहिले दिने कहिले नदिने, 3 पटक भइसक्यो राँगो खोजेको।
हरायो।
राँगो छ त्यो तल अलिक सानो छ क्या, त्यो जाँदै फर्केर आउँदै गर्छ। तिनीहरू त यही गरेकोहरू हो क्या।
यही यसरी फेरि पुनः तेस्रो भैँसीको दुध दुहुने तर्खरमा हुनुहुन्छ अङ्कल। हामी भने यहाँ भिडियो बनाउनमा रमाइराखेका छौँ।
लप्सीको कहाँ छ त बोट?
तल छ, अलिक तलै हो। ए हालको छ, लास्टै हालको छ, हाँगा बाँगा केही नभएकै बाँसो जस्तो।
ए।
अस्ति त झुत्तै थियो त्यो, अस्ति त्यो 4-5 दिन छुट्याउँदा त्यो बच्चाहरूले
ल देख्न सक्छौँ।
सबै झपारले हानेको।
यसरी ट्याक्क लाएर उहाँले दुध दुहुन सुरु गर्नु भएको छ भने अगाडि चाहिँ भैँसी आफ्नो खानपानमा व्यस्त छ। र यहाँ चाहिँ उहाँले यस्तो स्पेसल न्यानो गोठ बनाउनु भएको छ।
कि भैँसीलाई चाहिँ यो हावाहुरी अनि घाम पानी असिनाबाट बच्नको लागि एकदमै उपयुक्त भएको छ है। उहाँ चाहिँ एकदमै परिश्रमी मेहनती कृषक हुनुहुन्छ। उहाँले चाहिँ विगतका दिनहरूमा चाहिँ धेरै भेडाहरू पाल्नुहुन्थ्यो भन्ने सुनेको छु। अनि त्यसपछि अहिलेको समयमा चाहिँ उहाँले भेडाको कामलाई विस्थापन गरेर अहिले उहाँ भैँसी पालनमा रमाइराख्नु भएको छ। उहाँले अहिले चाहिँ 3वटा भैँसीहरू पालिराख्नु भएको छ भने आगामी दिनमा सम्भवतः उहाँले अझै थप केही भैँसीहरू बढाउनु हुनेछ होला पनि है। त्यो अब उहाँको कुरा भयो भने अहिले तेस्रो भैँसी दुहुँदै हुनुहुन्छ उहाँले। हामी थोरै भिडियो पनि गर्नेछौँ। र यो भैँसी चाहिँ अलिकति छुच्ची टाइपको के, डराउने, टाउको त हल्लाइहाल्ने। यहाँ देख्न सक्छौँ हामी। र अबको क्रममा भने अब उहाँले बाछीलाई छोडिदिनुहुन्छ। अनि यो तिनवटै यही गरेको हो कि पाडा लगाएको?
यो दुईटा यही गरेको, त्यो चाहिँ पाडा लगाएको।
ए।
राँगा लगाएको।
ए, यो त भनेपछि विकासे जस्तो आउँदो रहेछ होइन?
यो?
यो त्यो यही गरेको के, हेर्नु न, ट्याक्क डरायो।
डराएर।
ट्याक्क त्यही सलक्क जिउडाल होइन। यो चाहिँ यो कृत्रिम गर्भाधान भन्छ होइन, कृत्रिम गर्भाधानबाट यो र त्यो अघिको पाडी भने उताको अर्को चाहिँ यो त्यो पाडाबाट नै गर्भाधान गरिएको रहेछ। अहिलेको क्रममा भने हामी माथि रुमतर्फ घरतर्फ फर्किने क्रममा छौँ। यहाँ चाहिँ अब हामीले यो भैँसीको दुध दुहुने तरिकादेखि लिएर यो वरिपरिका वातावरणहरू पनि हामीले भिडियोमा समावेश गरिसकेका छौँ। भने अब हामी लाग्दैछौँ घरतर्फ है। फेरि पछि भेटौँला है।